आज श्रावण 13 गते आइतबार साताको पहिलो कारोबार दिन। आजको सेयर बजारमा एकदमै ठुलो उछाल आएको छ। करिब 4.4% अर्थात् 113 अङ्कले बढेर नेप्से इन्डेक्स 2681 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 15 अर्ब 81 करोड भन्दा धेरैको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भन्ने नेप्सेमा ठुलो बुलिस क्यान्डल बनेको छ। तलबाट गइरहँदा अहिलेसम्मकै सबैभन्दा ठुलो क्यान्डल हो र 113 अङ्क 4% भन्दा धेरैको वृद्धि छ। आज 4.4%ले बढेको छ र कारोबार रकम पनि अत्याधिक धेरै छ, 15 अर्ब 81 करोड भन्दा धेरैको छ। र डिटेल एनालाइसिस इन्टरडेबाट गर्न चाहन्छु। आज मार्केट प्री ओपनमा नै करिब 38 अङ्क बढेर खुलेको थियो। त्यसपछि 1-2 मिनटमा नै बजारले चाहिँ 4% चाहिँ राइज गरेर 20 मिनटको लागि कारोबार हल्ट भएको थियो। त्यसपछि पुनः खुलेको बजारमा फेरि पनि अर्को 1% अर्थात् टोटल हिजोको रेफरेन्सले 5% बढिसकेपछि 40 मिनटको लागि भने बजार हल्ट भएको थियो। पुनः खुलेको मार्केट केही माथितिर चाहिँ गएको थियो र आजको लागि करिब 137 अङ्क जति हाराहारी 5.8%, 5.5%को हाराहारी बढिसकेपछि भने बजारमा एक लेभलको फल भएको थियो। फेरि माथि जाने प्रयास गर्दा थोरै राइज भएर फेरि पनि फल भयो र त्यसपछि भने बजारले चाहिँ एउटा राम्रो राइज गरेको देख्न सकिन्छ। सो 20 र 40 मिनट गरेर दुईचोटि ट्रेडिङ हल्ट हुँदा पनि करिब 16 अर्बको कारोबार भएको छ। यो भनेको धेरै नै सकारात्मक कुरा हो। मार्केट पार्टिसिपेसन तेज बढिरहेको अवस्थामा हामी देख्न सक्छौँ र बजारमा लगानीकर्ताहरू चाहिँ हाइली एक्टिभली लागेको, एकदम इन्ट्रेस्टेड रहेको रूपमा यसलाई लिन सकिन्छ। र ओके, ट्रेन्ड के छ भनेर हेर्न जरुरी छैन, बजार स्ट्रङ अप ट्रेन्डमा नै छ। त्यही पनि हामी सबै टाइम फ्रेममा एकचोटि एनालाइसिस गर्ने प्रयास गर्नेछौँ। 5 मिनट्स टाइम फ्रेममा बजारले एउटा इम्पल्सिभ राइज गरेर चाहिँ माथितिर गइरहेको छ। अघिल्लो भिडियोमा हजुरहरूलाई सेयर गरेको कुरा, बजारले चाहिँ यसरी सार्प राइज बजारले एउटा गरेर एउटा करेक्सन दिएर चाहिँ माथितिर जान खोजिरहेको थियो। सो जबसम्म बजारले यो अगाडिको जुन 2513 को लो थियो, यदि यो लोलाई ब्रेक गर्दैन भने बजार यहीँबाट माथितिर जान सक्छ भन्ने कुरा थियो। बजार तेज माथितिर गएको अवस्थामा हामी देख्न सक्छौँ। मार्केट स्ट्रङ अप ट्रेन्डका साथ माथितिर गएको अवस्थामा छ र अहिलेसम्म पनि यो कुरा भ्यालिड नै छ। 2500 भन्दा माथिको मार्केट लोवर टाइम फ्रेममा, भेरी माइनर टाइम फ्रेममा पनि स्ट्रङ बुलिस रहने देख्न सकिन्छ। लोवर टाइम फ्रेममा नि मार्केट बियरिस हुनको लागि अहिलेसम्मको लागि चाहिँ बजारले 2513 ब्रेक गर्नुपर्ने हुन्छ। र 15 मिनट्स टाइम फ्रेम, 5 र 15 मिनटको टाइम फ्रेमको एनालाइसिस लगभग उस्तै उस्तै रहेको हामी देख्न सक्छौँ। 15 मिनट्समा नै बजार एउटा इम्पल्सिभ राइजपछि एउटा करेक्सन दिएर चाहिँ बजार माथितिर यो हाईको दाजुमा अर्को हाईलाई फर्मेसन गर्न माथितिर गरेको अवस्थामा छ। मार्केटले एउटा इम्पल्सिभ राइज गरेको छ र एउटा करेक्सन दिएर फेरि पनि माथितिर ट्रेन्ड कन्टिन्यू गरिरहेको अवस्थामा देख्न सकिन्छ। मार्केट पार्टिसिपेसन सहित क्यान्डलस्टिक प्याटर्नहरू सबै राम्रै रहेको छ। ओभरअलमा बजार चाहिँ राम्रो ट्रेन्डमा छ र 15 मिनट्समा पनि 2513 भन्दा माथिको मार्केट चाहिँ एकदम पोजिटिभ रूपमा हामीले लिन सक्छौँ। ट्रेन्ड वाइज रूपमा मार्केट चाहिँ बुलिस रहनेछ। 2513 भन्दा माथिको मार्केट एकदम स्ट्रङ ट्रेन्ड, यो करेक्सन नर्मल रूपमा लिन सकिन्छ। यसरी फेरि अर्को हाई बनाउन माथितिर जान सक्छ भनेर हेर्न सकिन्छ। आवरली टाइम फ्रेममा छ। आवरली टाइम फ्रेममा सुरुवाती हामीले क्यान्डल्सहरू हेर्छौँ भने सर्किट ब्रेकर हिट गर्दै मार्केट माथितिर लागेको थियो र त्यसपछि अर्को मार्केट ओपन भए लगत्तै केही फल भए पनि लगत्तै फेरि अर्को एउटा मात्र बेरिस क्यान्डल बन्न सफल भएको छ र लगत्तै फेरि बुलिस क्यान्डल बन्दै बजार चाहिँ माथितिर गरेको देख्न सकिन्छ। यो एकदम राम्रो ट्रेन्ड छ र आवरली टाइम फ्रेममा त मार्केट साइडवेज मात्र बसेको, खासै यसले ब्रेकडाउन भने गरिसकेको अवस्था थिएन र आवरली टाइम फ्रेम यदि तल आउँछ भने पनि बजारको लागि त्यो नर्मल करेक्सन हुनसक्छ र 2350 देखि 2300बाट फेरि पनि माथितिर जान्छ कि भन्ने अवस्थामा चाहिँ मार्केट रहेको हामी देख्न सक्छौँ। सो आवरली टाइम फ्रेममा अहिले हामीले सर्फेसले हेर्दा तलबाट चाहिँ स्ट्रङ ट्रेन्डका साथ माथितिर गइरहेको अवस्थामा मार्केटलाई हामी देख्न सक्छौँ। र अब चाहिँ हामी डेली टाइम फ्रेममा जाउँ। डेली टाइम फ्रेममा आज एउटा बुलिस क्यान्डल बनेको छ र आजको क्यान्डलले बजार स्वतः माथितिर जान सक्ने इन्डिकेट गर्छ। र अघिल्लो दिनमा एउटा त्योभन्दा अघिल्लोभन्दा अघिल्लो बुधबारको क्यान्डल चाहिँ एउटा बेरिस क्यान्डल बनेको थियो, तर यो क्यान्डल चाहिँ भ्यालिड हुन सकेन। लगत्तै अर्को क्यान्डल चाहिँ पुनः पोजिटिभ हुँदै माथितिर लागेको देख्न सकिन्छ र आजको क्यान्डल इम्पल्सिभ राइज नै छ। सो आजको क्यान्डलले नै बजार चाहिँ माथितिर जान सक्ने इन्डिकेट गर्छ। यसले पनि कुनै पनि किसिमको करेक्सनको इन्डिकेसन दिँदैन। र अब यो सबै कुराहरू हेरिरहँदा बजारको चाहिँ अगाडिको जुन हाम्रो डाटाहरू छ, अगाडिको डाटाहरूसँग यदि हामी कम्पेयर गर्छौँ भने अबको टार्गेट चाहिँ लगभग लगभग जुन अगाडिको स्विङ आएछ 2981 भनेको लगभग 3000 एराउन्डको, अब यो लेभलसम्मको चाहिँ टार्गेट सेट गर्न सकिन्छ। र बजार चाहिँ एकहोरो बढिरहेको छ, यही हिसाबले पनि माथितिर जान सक्छ अथवा केही करेक्सन दिएर माथितिर जान सक्छ। तर बजारको अबको टार्गेट भनेको चाहिँ 3000को एराउन्डमा सेट गर्न सकिन्छ। सो स्टक र सेक्टर रोटेसन भइरहेको हामी प्रष्ट रूपमा देख्न सक्छौँ। आज विशेष गरी ब्याङ्किङ सेक्टरले मुभ लिएको देख्न सकिन्छ। प्राय इन्डेक्स सब इन्डेक्समा नै सर्किट लेभलमा चाहिँ कारोबार भइरहेको अवस्था छ। सो सेक्टर र स्टक हेरेर चाहिँ आफ्नो लगानीको रणनीति बनाउनु बुद्धिमानी हुन सक्छ र मार्केटको लागि चाहिँ अझै पनि राइज हुने ठाउँ चाहिँ रहेको एक लेभलमा अब यो बिचतिरबाट फर्किनु भन्दा नि यो स्विङ हाईलाई चाहिँ टेस्ट गरेर जहाँबाट चाहिँ मार्केट एउटा स्ट्रङ बियरिस भएको थियो, सो यो लेभलसम्म चाहिँ पुग्छ कि भन्ने हिसाबले यसलाई लिन सकिन्छ। र एउटा जानकारी, यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ। भिडियोको डिस्क्रिप्सनमा चाहिँ नम्बर छ। साथै यदि हजुरहरू एसएमसी को कोर्स गर्न चाहनुहुन्छ भने the smart money concept very advance लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब कन्क्लुजनतर्फ जाउँ। विकली टाइम फ्रेम भर्खर सुरु हुँदैछ। सो रिस्क सप्लाईहरूलाई चाहिँ किल गर्दै बजार माथितिर जान खोजिरहेको अवस्थामा देख्न सकिन्छ। र विकली टाइम फ्रेम त भर्खर स्टार्ट हुँदैछ, हामी डेलीबाट नै जाउँ। सो डेली टाइम फ्रेम अनुसार, ओके, विकली टाइम फ्रेम अनुसार हामी 2900सम्मको टार्गेट सेट गर्न सक्छौँ, 2981देखि 3000। डेली टाइम फ्रेममा पनि बजार इम्पल्सिभ राइज हुँदै माथि गएको छ। सो अगाडिको स्विङ टार्गेटको रूपमा लिन सकिन्छ। यसले स्ट्रङ अप ट्रेन्ड नै इन्डिकेट गर्छ। आवरली टाइम फ्रेममा एउटा बियरिस क्यान्डल बने पनि लगत्तै बुलिस क्यान्डल बन्दै बजार माथितिरै लागिरहेको हुनाले अप ट्रेन्ड कन्टिन्युसन प्याटर्नको रूपमा लिन सकिन्छ। र 5 र 15 मिनट टाइम फ्रेममा 5 र 15मा अघिल्लो पटक मार्केटले के मोमेन्टम लुज गरेको जस्तो ओभरअल साइड बसेको जस्तो देखिएको थियो, तर यसरी बढेको बजार केही करेक्सन कम्प्लिट गरेर यो लो ब्रेक गर्दैन माथितिर जान्छ भन्ने एजम्सन थियो र इम्पल्सिभ राइज गरेर माथितिर गइरहेको अवस्थामा छ। 5 र 15 मिनट टाइम फ्रेममा बजार एकदम एकहोरो माथितिर गइरहेको छ। सो ओभरअलमा टार्गेट चाहिँ 3000को एराउन्डसम्म सेट गर्न सकिने कुराहरू हामी सर्फेसली लजिकल्ली नै लगाउन सक्छौँ, किनभने अब हामीले हेर्ने भनेको प्रायः जस्तो स्विङ हाईलाई नै यदि टार्गेटको रूपमा लिन्छ भने यतातिरै पुग्ने देखिन्छ र हरेक टाइम फ्रेमबाट हेर्दा चाहिँ बजारको मुभ चाहिँ पोजिटिभ नै रहेको देख्न सकिन्छ। स्टक र सेक्टर हेरेर चाहिँ लगानी गर्नको लागि राम्रो हुन्छ। र अर्को कुरा भनेको जुन सेक्टरमा चाहिँ मार्केटले राम्रो मुभ लिएको छ त्यसमा केही इन्भेस्टमेन्ट बढाउने र जुन स्टकहरू तल साइडवेज बसिरहेका छन् अब त्यो सेक्टर अथवा त्यो स्टकको पनि अब पालो आउन सक्छ भन्ने हिसाबले त्यसमा पनि आफ्नो ट्रेडिङको लागि चाहिँ एउटा आफ्नो प्लानहरू बनाउँदै गर्ने त्यो हिसाबले पनि अगाडि बढ्न सकिन्छ। सेक्टर वाइज रोटेसन छ, जुन साइडवेज बसिरहेको छ साइडवेज बसेको स्टक ब्रेकआउट गरेर माथितिर पनि जान सक्छ। यो कुरालाई चाहिँ इग्नोर गर्नु पर्यो। र एउटा मिस्टेक के गर्नु भएन, म पर्सनली एउटा कुरा चाहिँ सेयर गर्न चाहन्छु। एउटा हामीले मिस्टेक चाहिँ के गर्नु हुँदैन भने बजार चाहिँ यसरी अब जस्तै इक्जाम्पल यहाँबाट माथितिर लाग्यो, त्यसपछि कुनै स्टक अथवा सेक्टर साइडवेज बस्छ भने बजार चाहिँ अब यो साइडवेज बस्ने रहेछ, यो चाहिँ नबढ्ने रहेछ भनेर यो त्यो पार्टिकुलर स्टक बेचेर चाहिँ जुन स्टक माथि पुगिसकेको छ, जुन चाहिँ अब फर्दर साइडवेज अथवा करेक्सनमा जान सक्ने पोसिबल हुन्छ, त्यो स्टक अथवा त्यो सेक्टरमा लगानी गर्नु चाहिँ बुद्धिमानी चाहिँ हुँदैन। त्यसले चाहिँ एउटा बुल मार्केटमा पनि एउटा कमाउन सक्ने अपर्च्युनिटी, गेन गर्न सक्ने अपर्च्युनिटी चाहिँ लुज हुनसक्छ, किनभने अब यो माथितिर जान सक्छ र यो साइडवेज हुनसक्छ। त्यो कुरालाई चाहिँ ख्याल गर्नु पर्यो। मैले भन्न खोजेको कुरा हजुरहरूले बुझ्नुभयो होला। Hope you understand. Okay, हजुरहरूलाई मेरो एनालाइसिस, मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मेरो एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियोले हजुरलाई केही सहयोग परिरहेको छ भने एक लाइक पनि अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।